उनी रिसाएको छैन नि साथी मसँग, रिसाएको भए सायद पहिले नै फकाउने थिएँ। उनी त मेरो नराम्रो समय, यो नराम्रो शारीरिक बनावट, नराम्रो दिनहरूले गर्दा टाढा भएको छ नि उनी। घृणा गर्छिन् रे उनी मलाई। समाजमा अपाहिज भएर बस्नु पर्यो रे, अरूको दाँजोमा केही गर्न सकेन रे। आजभोलि मलाई उनको घृणाभन्दा दुश्मनको रिसहरू नै राम्रो लाग्न थालिसकेको छ। किनभने दुश्मनले त कमसेकम पक म तँलाई छोड्दिनँ भनेर अम्लो त देखाउने गर्छ नि, उनले त्यो पनि गर्न सकेन। धन्यवाद छ समय। समयले सबै कुरा सिकायो, समयले सबै कुरा देखाउँदैछ। सायद समयले चिन्न सक्यो भए जिन्दगी अचम्मै हुने थियो कि। मान्छेहरूले भन्ने गर्छ नि, भूत, वर्तमान, भविष्य। हो, साँच्चै नै त्यस्तै रहेछ। भूतलाई फर्केर नहेर्ने रे, वर्तमानमा जो मान्छे जिउन सकिन्छ उनै सफल मान्छे बन्न सकिन्छ रे। भविष्यलाई धेरै नसोच्ने रे। त्यसैले आजभोलि लक्ष्मीप्रसाद देवकोटाले भने चाहिँ साग र सिस्नो खाएको बेस आनन्दी मनले भने चाहिँ बुढी आमासँग रम्दै चिया पिउँदै सिस्नो खोले खाँदै दिनहरू बिताउने गरेको छु। धन्यवाद छ समय, धन्यवाद।